दर्शकवृन्द नमस्कार। पछिल्लो समयमा युट्युब र अन्य सोसल मिडियाहरूमा नेपाली कथानक टेलिसिरियलको क्रेज लोभलाग्दो छ। रिलिज भएको छोटो समयमा नै थुप्रै टेलिसिरियलहरूले मिलियनभन्दा बढी भ्युज ल्याउने कुरा एकदमै नर्मल भइसकेको छ। आज हामी कुरा गर्दैछौँ नेपाली टेलिसिरियलका चार प्रमुख कलाकार विनोद श्रेष्ठ, बल्छी धुर्वे, राजु मास्टर र आशा खड्काको मन्थली इन्कमको बारेमा। नम्बर 4मा रहेका छन् मरिचमान श्रेष्ठ। बल्छी धुर्वे नामले परिचित मरिचमान श्रेष्ठ पछिल्लो समयका चर्चित नेपाली टेलिसिरियल हल्का रमाइलो र जुठेका प्रमुख कलाकार हुन्। गोर्खामा जन्मेका कलाकार मरिचमान श्रेष्ठ नेपाली कथानक टेलिसिरियल मेरी बासैबाट चर्चित बनेका हुन्। उनले पछिल्लो समयमा गोबर गणेश नामको फिल्म पनि निर्माण गरेका थिए। सुरुवाती दिनमा कलाकार बन्न निकै सङ्घर्ष भोगेका बल्छी धुर्वेले निरन्तर मेहनत, लगन र नेचुरल एक्टिङले धेरै दर्शकको मन जित्न सफल भएका छन्। अब कुरा गरौँ उनको कमाइको बारेमा। उनले आफै एक अन्तर्वार्तामा बताएअनुसार उनले महिनामा युट्युब र टेलिभिजनबाट 5देखि 10 लाखसम्म कमाइ गर्ने गरेका छन्। नम्बर 3मा रहेका छन् राजु पौडेल। राजु मास्टर नामले परिचित कलाकार राजु पौडेल नेपाली कथानक टेलिसिरियल मेरी बासैबाट उदाएका अर्का सशक्त कलाकार हुन्। पछिल्लो समय टेलिसिरियल सकसको मुख्य कलाकार रहेका राजु मास्टरको आफ्नै युट्युब च्यानल मास्टर टिभीमा करिब करिब 20 लाख सब्सक्राइबर छन्। उनको कमाइको मुख्य स्रोत उनको युट्युब च्यानल, लाइभ स्टेज कार्यक्रम र स्पोन्सरसिप हुन्। उनले महिनाको करिब करिब 8देखि 12 लाखसम्म कमाइ गर्ने गर्छन्। नम्बर 2मा रहेका छन् विनोद श्रेष्ठ। आधा दर्जन टेलिसिरियलमा अभिनय गरिरहेका कलाकार हुन् विनोद श्रेष्ठ। उनले अभिनय गरेका टेलिसिरियलहरू हप्ताको प्रत्येक दिन जसो युट्युबमा सार्वजनिक भइरहेका हुन्छन्। भुन्टी, सकस, जुठे, टुरी लगायत थुप्रै सिरियलमा विनोद श्रेष्ठको अभिनय देख्न सकिन्छ। विनोदले सयौँ म्युजिक भिडियो र थुप्रै नेपाली चलचित्रहरूमा समेत काम गरिसकेका छन्। भुन्टी टेलिसिरियलमा भुन्टीको श्रीमानको रूपमा उहाँलाई देख्न सकिन्छ। लोकप्रिय कलाकार विनोद श्रेष्ठले विभिन्न टेलिसिरियलबाट एक महिनामा झन्डै 4देखि 5 लाखसम्म कमाइ गर्ने गरेका छन्। नम्बर 1मा रहेकी छिन् आशा खड्का। साथीहरू, लोकप्रिय सिरियल कान्छी र भुन्टीकी लेखक, निर्देशक र प्रमुख पात्र हुन् आशा खड्का। उनले आफै नै दुईवटा टेलिश्रृङ्खलाको निर्माण गरेकी छिन्। उनले कान्छी र भुन्टीभन्दा पहिले थुप्रै टेलिसिरियलमा अभिनय गरेर अनुभव बटुलेकी थिइन्। उनले सयौँ म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छिन्। उनको कमाइको कुरा गर्दा उनले एक महिनामा 10 लाखदेखि 15 लाखसम्मको हाराहारीमा कमाइ गर्ने गर्छिन्। यो कमाइ आशा र सागर दुवैको मेहनतको हो।